नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आजको विषय छ अरूको मन कसरी जित्ने। सामाजिक जीवन, कामकाज वा व्यक्तिगत जीवन सबैमा अरूको मन जित्न सक्ने क्षमता धेरै ठुलो कुरा हो। आज हामी 5 सरल तरिकाबारे कुरा गर्नेछौँ जसले तपाईलाई अरूको मन सहजै जित्न मद्दत गर्नेछ। पहिलो पोइन्ट, सधैँ मुस्कान दिनुहोस्। मुस्कान एउटा यस्तो चाबी हो जसले ताला नभएको ढोका खोल्छ। जब कसैलाई भेट्नुहुन्छ हल्का मुस्कान दिनुहोस्। यसले तपाईलाई सकारात्मक, आत्मविश्वासी र मिलनसार देखाउँछ। त्यसपछि मान्छेले तपाईलाई सहजै आफ्नो नजिक महसुस गर्छन्। अरूको मन जित्न चाहनुहुन्छ भने मुस्कान दिने बानी बसाल्नुहोस्। दोस्रो पोइन्ट, ध्यानपूर्वक सुन्नुहोस्। अरूको कुरा ध्यान दिएर सुन्ने बानी बसाउनुहोस्। आजको व्यस्त जीवनमा सबैलाई बोल्ने चाहना हुन्छ, तर सुन्ने मान्छे कम हुन्छन्। यदि तपाईँ अरूको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ भने उनीहरू तपाईमाथि विश्वास गर्न थाल्छन् र मनैदेखि सम्मान पनि गर्छन्। एकोहोरो धेरै बोलिरहने मान्छेलाई धेरै कमले मन पराउँछन्। कम बोल्ने तर धेरै सुन्ने मान्छेलाई हर कोहीले मन पराउँछन्। त्यसकारण अरूको मन जित्न चाहनुहुन्छ भने उनीहरूको कुरा ध्यानपूर्वक सुनिदिनुहोस्। अहिले त सामाजिक सञ्जालको जमाना छ, एक आपसमा कुरा गर्ने चलन पनि हटिसकेको छ। एकले अर्कालाई आफ्नो मनको कुराहरू सेयरिङ पनि गर्दैन, जसले गर्दाखेरि मानिस तनावमा, फ्रस्ट्रेटेडमा जीवन बाँचिरहेको छ, एक्लो जीवन बाँचिरहेको छ। तेस्रो पोइन्ट, धन्यवाद दिनुहोस्। सानोतिनो कुरामा पनि धन्यवाद दिन सिक्नुहोस्। विदेशीहरूलाई हेर्नुहोला, हरेक कुरामा thank you भन्ने बानी बसालेका हुन्छन्। अरूको राम्रो काम वा गुण देख्दा खुलेर तारिफ गर्नुहोस्। यसले अरूमा सकारात्मक ऊर्जा ल्याउँछ र तपाईलाई अझ नजिक महसुस गराउँछ। चौथो पोइन्ट, सहयोगी बन्नुहोस्। अरूलाई आवश्यकता परेको बेला सहयोग गर्ने बानी बसाउनुहोस्। सानो सहयोगले पनि अरूको जीवनमा ठुलो प्रभाव पार्छ। सहयोग पैसाको मात्र हुँदैन, उसलाई सल्लाह सुझाव दिनुहोस्, समय दिनुहोस्, कुरा गरिदिनुहोस्। सहयोगी स्वभाव भएका मानिसलाई जसले पनि मन पराउँछन् र आदर पनि गर्छन्। त्यसकारण अरूको मन जित्न चाहनुहुन्छ भने सहयोग गर्ने बानीको विकास आफूमा गर्नुहोस्। पाँचौँ पोइन्ट, साँचो र सरल हुनुहोस्। नाटक गरेर वा झुट बोलेर अरूको मन जित्न सकिँदैन। साँचो, सरल र इमान्दार व्यक्तित्व नै सबैभन्दा आकर्षक हुन्छ। लामो समयसम्म सम्बन्ध टिकाउन सत्यता र सरलता सबैभन्दा ठुलो आधार हो। याद राख्नुहोला साथीहरू, अरूको मन जित्ने प्रयास गर्दा आफ्नो वास्तविकतालाई कहिल्यै नबिर्सिनुहोला। आज हामीले 5 तरिकाबारे कुरा गर्यौँ। मुस्कान, ध्यानपूर्वक सुन्ने, धन्यवाद, सहयोगी, सत्य र सरलता। यी कुरा अभ्यास गरी बानीमा परिणत गर्न सक्नुभयो भने अरूको मन सजिलै जित्न सक्नुहुन्छ र अरूबाट आदर पनि पाउनुहुनेछ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर अवश्य गर्नुहोला र यस्तै यस्तै ज्ञानवर्धक र उत्प्रेरणामूलक भिडियोहरू हेरिरहनको लागि सुन्ने टक युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।